बिहे गर्ने सोच चाहिँ मैले गरेको र साथी यति धेरैले माया गरिदिनु भयो, सो क्युट कपाल, रमाइलो कमेन्टहरू गर्नुभएको छ एकदम। लभ स्टोरी भन्नु न, घर कहाँ हो भन्नु, हजुरहरू रियल बुढाबुढी हो र भनेको गरे, तपाईँहरूको एज कति भएको हो? मैले भ्लग गर्न पाइनँ, सरी पनि भन्न चाहन्छु। किन यति छिटो बिहे गरे भन्नुभएको छ। अनि बोल्न त पनि बिच बिचमा मैले। हेलो नमस्ते साथीहरू, नमस्ते सबैजना। आजको हाम्रो न्यू डे फेरि पनि न्यू भ्लगमा स्वागत छ साथीहरू। आजको भिडियो भ्लगभन्दा पनि स्पेसल चाहिँ रहेको छ, थम्बनेल पनि देखेर थाहा पाइसक्नु भएको छ। मतलब के हो यानि हजुरलाई चाहिँ मैले टिकटकमा हालेको थिएँ क्वेसन गर्नु होला र म तपाईँहरूलाई चाहिँ युट्युबको लङ भिडियोमा एन्सर दिन्छु भनेर चाहिँ मैले भिडियो बनाएको थिएँ। यति धेरैले माया गरिदिनु भयो, नसोचेको भन्दा धेरैले माया गरिदिनु भयो र कमेन्ट पनि धेरैले लगभग 400 जनाले चाहिँ कमेन्ट गरिसक्नु भएको छ, 400 क्रस भइसकेको छ। 400 जनामा चाहिँ आधीले चाहिँ केही पनि सोध्नु भएको छैन, आधीले कसैले सोध्नु भएको छ, कसैले सोध्नु भएको छैन, कसैले चाहिँ रमाइलो कमेन्टहरू गर्नुभएको छ। एकदम म चाहिँ एकदम खुसीको साथ तपाईँहरू चाहिँ म एन्सर दिनेछु साथीहरू सबैजनालाई चाहिँ। ल आजको भिडियो सुरु गर्नुपर्ने हुन्छ। ल सबैजनालाई भिडियोलाई चाहिँ लाइक कमेन्ट र सेयर गरिदिनु होला अन्तिमसम्म, अनि दुःख नमानेर हेरिदिनु होला भन्न चाहन्छु। म फर्स्ट चाहिँ कमेन्ट पढ्न गइरहेको छु गोपाल कान्छो बेबी। ल गोपाल कान्छो बेबीको कमेन्ट आएको छ। भाइलाई दाई एउटा कुरा भन्छु म सुरुमा। ल एकचोटि चाहिँ जस्तै तपाईँहरूले एकजनाले चाहिँ तिम्रो एज कति हो भन्नुभएको सोध्नु भएको छ भने फेरि अर्कोजनाले चाहिँ त्यही कमेन्ट गर्नुभएको छ भने चाहिँ म त्यसको एन्सर चाहिँ त्यस्तो डबल एन्सर चाहिँ गर्दिनँ ल सबैजना। अब किनकि अब एउटै हुन्छ नि त एन्सर। अब तपाईँले पनि उसले मलाई तपाईँको एज कति हो भनेर सोध्यो भने मैले पनि एज कति हो भने एकैचोटि एन्सर दिँदा पनि हुन्छ नि त, त्यही भएर म चाहिँ एकैचोटि दिन्छु। नातिर हेरिदिनु होला भन्न चाहन्छु र त्यही पनि भिडियो लामो हुन्छ कि जस्तो लागिरहेको छ। ल गोपाल कान्छो बेबीको चाहिँ कमेन्टमा पढ्छु सुरुमा। भाइले दाइलाई बिर्सेको बिहे गरेपछि गरे, त्यस्तो कहाँ आउनु दाइ बिर्सेको छैन, अनि हजुर एकदम मिस गरिरहेको छ। I love you so much साथीहरू। उ त्यो तोक्न अघि भनेको मैले किन बिर्सिने हो र। ल फर्स्ट कमेन्ट पढेँ ल मैले एकदम राम्रो। ल रुसिकाको चाहिँ एउटा कमेन्ट पढिदिन्छु ल, म त्यति धेरै नपढ्नु खास आवश्यकता थिएन, त्यही पनि म पढिदिन्छु ल। सो क्युट कपाल भन्नुभएको छ, thank you so much, thank you thank you thank you, धेरै धेरै माया गरिदिनु भएको त म। ल मार्च 17ले चाहिँ भन्नुभएको छ लभ स्टोरी भन्नु न भन्नुभएको छ। ल नेक्स्ट भिडियोमा चाहिँ लभ स्टोरीको भिडियो ल्याउँछु ल, म सबैजना लभ स्टोरीको भिडियो ल्याउँछु। सबैजना चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट र सेयर सब्सक्राइब पनि गरिदिनु होला। लभ स्टोरीको भिडियो चाहिँ हाम्रो सबै कहानी सुनाएर म ल्याउँछु। यो भिडियो के आने हो, मैले अरू भिडियो पनि अरू क्यान्सर पनि दिनु पर्छ, त्यही भएर लामो हुनसक्छ। ल म भकाभक क्वेसन पढ्छु ल म। How old are you guys भन्नुभएको छ। के भन्छ भने उसको एज चाहिँ कति भयो भन् त, कति हो एज?
16।
ऊ चाहिँ 16 वर्ष पुग्यो, म चाहिँ अहिले चाहिँ 18 पुरा भयो, 18मा लाग्यो साथी, 18मा लागेको छु। अब चाहिँ अर्को नेक्स्ट सालमा चाहिँ म 18 कम्प्लिट भएर 19मा लाग्छु ल साथीहरू। घर कहाँ हो भन्नुभएको छ महेशले चाहिँ, महेश फेद्रा भन्नुभएको छ। ल महेशज्यूले चाहिँ घर कहाँ हो भन्नुभएको छ। मेरो घर चाहिँ तुलसीपुर दाङ साथी, तुलसीपुर 11 नवलपुर दाङ है साथी। मैले कतिचोटि चाहिँ भनी पनि रहेको हुन्छु। हजुरहरू ल चम्पा खत्रीले भन्नुभएको छ हजुरहरू रियल बुढाबुढी हो र भनेको हो अरे। हामी चाहिँ रियल बुढाबुढी नै साथीहरू, नक्कली पनि हुन्छ र कहिले बुढाबुढी नक्कली हुन्न नि त, किनकि त्यो भिडियोमा बनाएको छ मेरो दिदी हो, यो चाहिँ रियल, हामी चाहिँ बुढाबुढी साथीहरू। ल नझुक्किने ल अर्को चाहिँ ल सानेको कमेन्ट पढ्छु ल म। तपाईँहरूको एज कति भएको होला, अनि तपाईँहरू साँच्चै नै बुढाबुढी हो र फेरि त्यही कमेन्ट आयो र यस्तरी कमेन्ट आयो भने चाहिँ म डराउँदिनँ ल। हामी चाहिँ रियल बुढाबुढी नै ल भनी भनिसकेँ। ल हजुर अब नाम छैन है उहाँको, खै स्टिकर मात्र छ। हजुरहरूको बिहे गर्ने सोच कसले गरेको हो गरे? बिहे गर्ने सोच चाहिँ मैले गरेको र साथीहरू मैले गरेको, किनकि अब यस्तो नि त, अब कहानी कुनै दिन सुनाउँला। बिहे गर्ने सोच चाहिँ सुरुमा चाहिँ मैले यसलाई भनेको, दुइटैको सल्लाहले भएको नि, दुइटैको सल्लाहले भन्नु त्यस्तो एक्लै पनि जबरजस्ती हुँदैन नि त बिहे त, अब उसको दुइटैको सल्लाहको मन्जुर भएर नै हुन्छ, त्यस्तो एक्कासी भएन।
उम्,
ल ल अर्कोले चाहिँ कमेन्ट गर्नुभएको छ, दादा हजुरको बुढी हो र? बुढी हो मेरो। ल एम मिस मगरले चाहिँ कमेन्ट गर्नुभएको छ, हजुरहरूले म्यारिड कहिले गर्नुभयो भन्नुभएको छ। ल हामीले चाहिँ म्यारिड गरेको चाहिँ उसलाई मैले लिएको चाहिँ पुसको नि, पुसको 20 गते हो।
उम्,
अनि हाम्रो चाहिँ बिहे चाहिँ पुस माघ नि, माघको कति गते भयो, 8 गते, माघको 8 गते चाहिँ हाम्रो बिहे भएको थियो।
उम्,
त्यति ठुलो पनि भएको थिएन, ठिक ठिक भएको थियो। मैले भ्लग गर्न पाइनँ, सरी पनि भन्न चाहन्छु। त्यति धेरै देखाउन मन थियो, जस्तो भए पनि देखाउनु पऱ्यो, भ्लग गर्नु पर्ला भन्ने मन थियो, त्यही पनि भएन।
यो दिदी को हो दादा भन्नुभएको छ। ए दिदी चाहिँ मेरो बुढी वाइफ राम्रोसँग बुझ ल। बिएङ्काले भन्नुभएको छ किन यति छिटो बिहे गरे भन्नुभएको छ। अनि चाहिँ बिहे चाहिँ छिटो भयो भने चाँडो पनि एक दिन गर्नुपर्ने नै हो, त्यही पनि हामीले छिटो गऱ्यौँ। अब त्यो पनि अब नगर्नु पर्ने थियो, भइसक्यो। अब त्यसको लागि चाहिँ म सरी नै भन्न चाहन्छु। ल सरी त तपाईँ एकदम सबैभन्दा धेरैको एज चाहिँ एज कति हो भनी आएको छ। एज चाहिँ हामीहरू 18, उसको 16 है साथीहरू। र यति कुरा चाहिँ ख्याल गर्नु। तपाईँहरूको बिहे भएको भएको साथीहरू। ल CHEM चेमजोङको चाहिँ एन्सर आएको छ। चेमजोङ म भनेको चाहिँ हजुरहरू कति एज हो र बिहे गर्नुभएको, अनि घर कहाँ, अनि घरकाले के भन्नु भएन, सानो जस्तो लाग्यो त हजुरहरू भन्नुभएको छ। घरकाले चाहिँ अब भन्न चाहिँ अब कसको घरको चाहिँ राम्रो भन्छ र, अब त्यही पनि अब गइसकेपछि राम्रोसँग आफूभन्दा ठुला मान्छेलाई चाहिँ अब राम्रोसँग गर्नु, राम्रोसँग खानु नै भन्ने त अब त्यही हो। अब हामीले पनि राम्रोसँग गरिदिनु पऱ्यो, त्यही हो। अनि बोल्न त पनि बिच बिचमा अलिअलि साथीहरू फर्स्ट टाइम हो नि त, लाज लाग्छ उता हेर्न त, अनि लाज लाग्छ। अब के सिक्दैछ होला केही समयपछि। अलि सम्झाउनु भयो, राम्रोसँग गर्नु, राम्रोसँग खानु, झगडा नगर्नु भन्नुभयो, त्यही हो। अब स्वीकार्नु भयो, किनकि अब ऊ पनि जाने जात हो, म पनि ल्याउने जात हो नि, त्यही भएर अन्त अब के गर्नु त, अब हाम्रो लभ पऱ्यो, ऊ आइहाल्यो, मैले ल्याइहालेँ। ल अब नहाल मैले अगाडि बढाउन। आइडी भिजिट गर्ने हो भन्ने चाहिँ कमेन्ट गर्नुहोस्। बोथलाई पहिला त कङ्ग्रेचुलेसन, हजुर र भाउजूको एज कति हो र कति भयो रिलेसनसिपमा बसेको भन्नुभएको छ। कङ्ग्रेचुलेसन भन्नु, thank you so much. अनि हाम्रो एज चाहिँ मैले भनिसकेँ अघि नै, र हामी रिलेसनसिपमा बसेको चाहिँ एक वर्ष पनि भएको छैन ल। साथी पोहोर चैतको महिना, चैत वैशाखतिर नै एसी दिएर उसँग म च्याट गर्दा गर्दा यस्तो बोल्दा बोल्दा चाहिँ लभ परेको। अनि के भन्छ भने अनि एक वर्ष पनि भएन ल। It's me Prashant and Prasanna Prasma भन्नु छ। हजुरहरूको एज your वाइफको एज भनिसकेँ ल, मैले एन्सर चाहिँ दिँदिनँ, अघि नै भनिसकेँ मैले। मेरो एज चाहिँ 18, उसको एज चाहिँ 16 भनेर। ग्याउली निर्मलाले भन्नुभएको छ तपाईँको बुढी हो कि होइन? र साँच्चै अझ कति धेरै चाहिँ कन्फ्युज हुनुभएको थियो, ऊ चाहिँ मेरो बुढी नै होला साथीहरू, बुढी हो। कति वर्ष हो तपाईँहरू, मैयाले भन्नुभएको छ कति वर्ष तपाईँहरू, मैले भनिसकेँ अघि। तपाईँको मनिषाले भन्नुभएको छ तपाईँको रिलेसनसिप कति एजको भनिदिनु न प्लिज भन्नुभएको छ। हाम्रो रिलेसनसिप चाहिँ एक वर्ष पनि भएको छैन ल। पोहोर चैतको महिना भनेपछि अहिले हाम्रो पुसमा बिहा भइसक्यो भनेपछि अब गर्नु भन्नु न आफै, हिसाब गर्नुहोस् ल आफै। सृष्टिकाले चाहिँ भन्नुभएको छ उहाँ दिदीको नेम के हो अनि दिदीको फ्यामिलीमा के भन्नु भएन बिहे गर्दा भन्नुभएको छ। उसको नाम चाहिँ आफै भन्छ त,
सुशीला।
उसको नाम चाहिँ सुशीला। तर साथी मेरो फर्स्ट, किनकि भिडियोको बुढीको पनि सुशीला अनि आफ्नो रियल सिनमा बुढीको नाम पनि सुशीला, तर कन्फ्युज नहुनु है साथीहरू, सुशीला मगर हो अनि भिडियोको चाहिँ सुशीला खत्री। त्यस्तो घर परिवारले चाहिँ के भन्नु भएन, सम्झाउनु भयो। अब थोरै थोरै रिसाउनु भएको थियो सुरु सुरुमा, के गर्नेहरू साथीहरू। आया ल जीविका खड्का चाहिँ तपाईँहरूको घर कहाँ हो भन्नुभएको छ। मेरो घर चाहिँ तुलसीपुर 11 नलपुर दाङ। अब चाहिँ फेरि म यो क्वेसन दोहोऱ्याउँदिनँ ल, अरूले गर्नुभयो भने ल। काजी डनले म्यासेज गर्नु क्वेसन गर्नुभएको छ, के छ दाई एन्ड अनि भाउजू किन हो दाई भाउजू ल्याएर मलाई भुलिदिनु भएको? त्यस्तो म्यासेजमा कति धेरै पटक म्यासेज गरेको छु, रिप्लाई पनि दिनुहुन्न त। तपाईँहरूले कति धेरै माया लाग्छ मलाई, रिप्लाई दिनु मेरो तपाईँलाई मेरो माया लाग्दैन, I miss you दाई भन्नुभएको छ। त thank you so much भाइ। म्यासेज खै मैले थाहा पाएन होला, कुनै दिन बिजी थिएँ नि त, त्यही भएर हो, सरी पनि भन्न चाहन्छु। Miss you so much. ल आर्जुले चाहिँ कमेन्ट गर्नुभएको छ हजुरहरूको एज कति हो रिप्लाई प्लिज भन्नुभएको छ। मेरो एज चाहिँ के भन्छन् रे अहिले चाहिँ कति 18 पुगे, ऊ चाहिँ 16। ल दिप्सनाले चाहिँ दादा हजुरको त दिदीको कहिले भएको हो र बिहे भन्नुभएको छ। बिहे चाहिँ हाम्रो माघको चाहिँ 8 गते भएको होला साथीहरू। ल राम जैसीले चाहिँ कमेन्ट गर्नुहुन्छ, दाइ हजुरले युट्युबबाट अहिलेसम्म कति रुपियाँ कमाउनु भयो र तपाईँ पहिला जुन टिमसित काम गर्नुहुन्थ्यो त्यो टिमबाट छुट्नुभयो कि आजकल त देखिनुहुन्न त भन्दा सबैजनाको चाहिँ कन्फ्युजन नै हो कि त्यस्तो होइन नि त, त्यस्तो रिसेको होइन नि त। म केही समयको लागि चाहिँ आफ्नो काम पर्सनल कामले चाहिँ म उता बाहिरतिर गएको थिएँ काठमाडौँतिर, अनि नभ्याएर हो म भर्खर दाङ आएको छु साथीहरू, भर्खर उसो लिएर आएको, लिएर दाङ आएँ साथीहरू। त्यही हो, रिसाएको छैन, त्यस्तो केही भएको छैन, किनकि आफ्नो टिम भनेको आफ्नो टिम हो नि त, रिसाउनु छैन नि त कुरै। आजभोलि टाइम नभएर मात्र हो साथीहरू। ल दिदीसँग भेट कसरी भएको यो सबै कुरा चाहिँ पछि नेक्स्ट भिडियोमा भनौँला नि त है। यो सबै कुरा रिलेसनसिप कसरी बस्यौँ, कसरी लभ पऱ्यो, के भएको चाहिँ आज भिडियो लामो छ, अगाडि बढौँ ल साथीहरू, धेरै कुरा नगरौँ। ल छेत्रीले कमेन्ट गर्नुभएको छ, घर परिवारले के भन्नुभएको छैन, त्यस्तो केही भन्नु भएन, सम्झाउनु भयो, त्यही हो त, आफूभन्दा ठुला मान्छे सम्झाउनुहुन्छ। र सबुले चाहिँ कमेन्ट गर्नुभएको छ, घर कहाँ हो हजुरको दुवैजनाको, अनि दुवैजनाको एज कति भयो, पम्मी क्रिएसनमा देखिनु हुँदैन त, हजुरलाई कहिलेदेखि भिडियोमा आउनुहुन्छ, लट्स अफ लभ धेरै माया भन्नुभएको छ। ल आउँछु, किनकि नआत्तिनुहोस्, भिडियो भन्ने कुरा त भइहाल्छ नि त, म टाढा थिएँ केही समयको लागि, अब त्यही भएर हो साथीहरू, त्यस्तो नराम्रो नसोचिनु होला। मेरो घर चाहिँ दाङ हो, उसको घर चाहिँ कुसुम उता लमैतिर हो साथीहरू, त्यही नै हो। धेरै माया छ भने thank you so much, love you too. ल अगाडि जाऊँ ल। अब सिस SEES cease रानीले चाहिँ कमेन्ट गर्नुभएको छ, शेष रानीले यी बहिनीको र हजुरको बिहे भएको हो, प्लिज एन्सर दिनु ल, क्वेसन गरेको हो है ल मेरो तर्फबाट। ल साथीहरू उसको र मेरो बिहे भएको ल, कमेन्ट एन्सर दिएँ ल। तिम्रो लभ परेको कति भयो भन्नुभएको छ दिपिसाले चाहिँ लभ परेको चाहिँ 1 वर्ष पनि भएको छैन ल साथीहरू। ल यता चाहिँ फेस त्यो नाम देखेन ल, त त्यो पनि कमेन्ट गर्नुहोस्, म पढिदिन्छु ल। दाइ छैन दाइ ब्रेकअप कहिले हुन्छ, ब्रेकअप कहिले हुन्छ, I need the answer so bad भनिदिनुहोस् ल गरे। ब्रेकअप भन्ने कुरो हुँदैन नि साथीहरू, ब्रेकअप भन्ने कुरो चाहिँ ब्रेकअप कहिले हुन्छ भन्ने हुँदैन त। ब्रेकअप भन्ने कुरा त अब त्यस्तो खै मलाई यो कुरामा म एन्सर इन्ट्रेस्ट नै छैन साथी, मेरो ब्रेक पनि हुन्न, किनकि ब्रेकअप हुने भनेर लभ पर्दैन नि त, बरु चाहिँ राम्रोसँग गर्नु पऱ्यो, त्यही हो। ल पूजा बोहराले कमेन्ट गर्नुभएको छ, चाहिँ के भन्नु खोजेको, चाहिँ हजुरको बिहे भएको दाइ भन्न खोज्नुको ल चाहिँ भएको छ हजुरको भएको दाइ हजुरको एज कति हो चाहिँ मैले गरिसकेँ अघि नै, तपाईँहरूको एज कति हो कति हो, ल सबैजना चाहिँ त्यही कमेन्ट गर्नुभएको छ। ल सोनु रोमाले चाहिँ कमेन्ट गर्नुभएको छ, तपाईँको प्यारेन्ट्सहरूले एक्सेप्ट गर्नुभयो त म्यारिड कपाल गरे, एक्सेप्ट गर्नुभयो साथीहरू, एक्सेप्ट गर्नुभयो, किनकि अब गर्नुहुन्छ नि त, अब आफ्नो फ्यामिली भन्ने आफ्नो हो नि त, किनकि आफ्नो मान्छे भन्ने कुरा आफ्नै हुन्छ साथीहरू। गर्नुभयो, स्वीकारिदिनु भयो, एकदम सम्झाउनु भएको पनि छ, राम्रोसँग गर्नु भनेर, त्यही हो के भन्ने हो र। बुढीको एज कति हो भन्नुभएको छ, 16 हो है साथीहरू, 16 16। ल यी बेबीले चाहिँ गर्नुभएको छ, तपाईँ दुवैजनाको एज कति हो, ल केही भनिसकेँ मैले, कति सबैभन्दा धेरै कमेन्ट चाहिँ एज कति हो भन्नेमा आएको चाहिँ साथीहरू। ल ब्रो एज कति हो, दुइटैको एन्सर अनि दुइटैको अनि क्लास कति हो गरे। ल सबैजना नयाँ कमेन्ट आयो ल एकचोटि। उसले चाहिँ धेरै पढेको छैन साथीहरू, किनकि उसले अहिले के भन्छ भने 5 क्लास मात्र पढेको, उसले चाहिँ मैले चाहिँ अहिले 11 मा पढिराखेको छु साथीहरू, त्यति धेरै पढेको पनि छैन। अनि जो साथीहरू त्यही हो, सबभन्दा बढी माया गरिदिनु पऱ्यो उसले मैले पनि माया गर्नु पऱ्यो, त्यही नै हो। ल ल एएएसटी अस्त्राई AASTHAR एस्तराईले कमेन्ट गर्नुभएको छ, दाइ तपाईँले किन यस्तो कपाल काट्नु भएको हो? साथीहरू यस्तो हो क्या, यता फर्काउँदाखेरि चाहिँ साथीहरू यस्तो अर्को नराम्रो देखिन्छ नि त, यस्तो देखिन्छ नि, त्यही मैले चाहिँ यस्तो यस्तो गाइन्छ नि, त्यही भएर अब यस्तै राम्रो देखियो यस्तो लाग्छ नि, त्यही भएर यस्तै गाउँछ साथीहरू। एज कति भएर दुवैजनाको भन्नु त गरे, एज भनिसक्यो कि पढ्नुहुन्छ के काम गर्नुहुन्छ गरे, पढ्ने काम गर्ने दुइटै हो साथीहरू हामी चाहिँ। ल दिपिकाको कमेन्ट थियो हो। ल कञ्चन बरालले चाहिँ कमेन्ट गर्नुभएको छ, तपाईँको बुढीले किन सिन्दुर नहालेको नि गरे। लु आज अस्ति त बिहे भएको थिएन साथीहरू, बिहे भएको थिएन, आज सिन्दुर लगाइसक्यो। आइ हाई I. साथीहरू अब धेरै कमेन्ट छैन ल, धेरै माथि पुग्न लागिसक्यौँ। मलाई त पढ्न जानु भएको लागेको थियो, तर बिहे पो गर्न लागि रहेछ भाइ त, हाम्रो त पालो भएछ गरे, हाम्रो त पालो भएछ गरे।
है। पढ्ने भन्नाले पनि पढ्न त पढिरहेको छु साथीहरू, पढ्ने बिहे गरेर नपढ्ने भन्ने पनि हुन्न नि त। अब आफ्नो फ्यामिलीले सपोर्ट गर्नुभयो भने त राम्रो हुन्छ, पढ्नलाई पनि सपोर्ट गर्नुहुन्छ, त्यही भएर चाहिँ त्यस्तो नराम्रो छैन फ्यामिलीमा। पढ्नलाई चाहिँ कसैले पनि त्यस्तो गर्नुहुन्न, त्यही हो साथीहरू। पढ्ने कुरा चाहिँ कहिले पनि रोकिन्न ल साथीहरू। ल बच्चीले चाहिँ गर्लफ्रेन्ड चाहियो कसरी ल्याउने गरे, बच्ची गर्लफ्रेन्ड चाहियो कसरी ल्याउने गरे, अब त्यो तपाईँमा मेरो भर पर्छ। ल मैले चाहिँ क्वेसन यहीँ छाडेँ। ल it's माया कमेन्ट गर्नुपर्छ, भाइ तिमी कति क्लासमा पढ्छौ र गरे, म अहिले चाहिँ 11मा हो। राजा बोहराले चाहिँ ल ब्रो पब्लिकेसन लिभ गरेको हो गरे, पब्लिकेसनमा लिभ चाहिँ म भएको होइन, लिभ भएको होइन, उहाँले गर्नुभएको पनि होइन र म भएको पनि होइन, किनकि त्यो समयले चाहिँ त्यस्तै टाढा हुने समय आयो साथीहरू, केही दिनको लागि म त बाहिर जानुपर्ने भयो, त्यही भएर हो साथीहरू, केही दिन गरौँला नि त। साथीहरू त्यही हो, माया नमारिदिनु होला, पब्लिकेसनलाई पनि माया गरिदिनु होला, सबैजना जसरी पहिले माया गरिदिनु भएको छ त्यसरी नै आजभोलि पनि माया गरिदिनु होला भन्न चाहन्छु म। हजुरहरूको लिस्टमा भएको त्यो बुढी रियल होइन र, अनि हजुरहरूको रिल्सको जोडी छुटेको हो र गरे, रिल्समा भएको जोडी चाहिँ साथीहरू उहाँ चाहिँ सुशीला चाहिँ मेरो दिदी हो साथीहरू, दिदी त्यति धेरै जोडी पनि त्यस्तो नभनिदिनुहोस्, ऊ चाहिँ जस्ट भिडियोको लागि मात्रै हो, दिदी हो मेरो, ऊ चाहिँ मेरो रियल बुढी हो ल साथीहरू। ल साथीहरू अब कमेन्ट चाहिँ एकदम धेरै छ ल। ल जीवन परियारले कमेन्ट गर्नुभएको छ, लभ कसरी पर्छ, यो क्वेसनको एन्सर चाहियो गरे। लभ भनेको चाहिँ दुइटाको मन मिलेर पर्छ, के गरेर पर्छ अरे,
मन मिलेर।
दुइटाको मन मिलेर पर्छ ल साथीहरू लभ चाहिँ। ल अनि साथी अब धेरै चाहिँ एकदम धेरै ल फर्स्ट कमेन्टले चाहिँ उहाँको आइडी चाहिँ मैले नाम भेटाएँ, त्यस्तै फर्स्ट कमेन्ट छ, उहाँले के गर्नुभएको छ भनेपछि फर्स्टमा हजुरहरू साँच्चीकै बुढाबुढी हो र गरे, न हामी साँच्चीको बुढाबुढी होइन साथीहरू, अरे साँच्चीको बुढाबुढी होइन भन्दा पनि ऊ रिलमा जुन रिल्समा भिडियो बनाउँथ्यो म चाहिँ मेरो दिदी ऊ चाहिँ साँच्चीको बुढी हो र साथीहरू। त्यही तपाईँको बिहे तपाईँको पहिला पनि जिएफ थियो गरे। साथीहरू कति धेरै जिएफ थियो र मेरो पहिला चाहिँ थियो साथीहरू, किन ठाउने अरू ठाउनुहुन्न, उसको पनि थियो मेरो पनि थियो, थियो तर खै के भयो के भयो। ल सुस्मिता अफिसरले कमेन्ट गर्नुभएको छ, तिम्रो उमेर र तिम्रो वाइफको उमेर कति वर्ष डिफ्रेन्स छ, कति वर्षमा लभ परेको हो, कति वर्षको रिलेसनसिप हो, तिमीले भिडियो खेल्न किन छोडेको हो? र साथीहरू मैले भिडियो खेल्न छोडेको होइन, रिलेसनसिप भने एक वर्ष पनि पुगेको छैन, उसको एज भनेको 16 हो, मेरो एज भनेको 18 हो। के भन्छ भने हाम्रो रिलेसनसिप भनेको के भन्छ नि हाम्रो एज फरक भनेको चाहिँ अब बुझ्नुहोस्, अब उसको 16 मेरो 18। ल जुनी 24 24 चाहिँ कमेन्ट गर्नुपर्छ। ल उमेर जुन 24 कमेन्ट गर्छ, उम्रिन पात छैन 3 पातको भाइ, फोकस अन your future बाबु तिमी पढ अनि बुढाबुढी भन्न ल, यही हो मेरो एन्सर गरे। साथीहरू पढिरहेको छौँ, बुढाबुढी भनिरहेको छौँ, ल दुइटै कुरा एकचोटि गर्नुपर्छ, त्यस्तो नराम्रो पनि नमानिदिनु होला। तामाङनी तपाईँको एज कति हो दाइ, कति सानो उमेरमा सानोमा बिहे गर्नुभएको अनि दाइ रिप्लाई दिनुहोस् है गरे। मेरो एज 18, उसको चाहिँ 16 हो, सानो उमेर भनेर सानैमा गऱ्यौँ, त्यही पनि सरी ल जे भए पनि भयो, अब हामीले राम्रोसँग गर्छौँ अनि माया गरिदिनु होला भन्न चाहन्छु, त्यही नै हो दाइ। आर्यो अरे अभिषेक छेत्री कमेन्ट गर्नु छ, मा कसम यो दाइ केटीभन्दा बढी लजाउँछ यार गरे। है नलजाए के गर्नु साथीहरू, लाज लाग्छ त अनि त्यो अबदेखि लजाउँदैन, ल सिधा बोल्छु यस्तै बोल्छु साथ लाज लाग्छ मेरो हात चाहिँ अब ह्याबिट हुन्छ नि त आफ्नो आफ्नोमा चाहिँ यस्तो मुख टोपिहाल्छु दिएर। त्यही साथीहरू। ल सुभाष बोरा कमेन्ट छ, मलाई भेट्न कहिले आउने हो के, मलाई माया मारेको हो र गएर यस्तो गर्नु चाहिँ भएन है, मुटु एन्ड मिस you गरेर। त्यस्तो माया मारेको होइन, आउँछौँ कुनै दिन भेट्न, अब आफ्नो घरको कामहरू आफ्नो समस्या पनि हुन्छ। Miss you so much, I love you. ल साथीहरू ल अगाडि बढ्दै जाऊँ। ल मामा हजुर साँच्चै बिहे हुन लागेको हो र गरे, भइसक्यो, हुन लागेको थियो भइसक्यो। ल रोज मगरले चाहिँ तपाईँको बुढीको एज कति एजको हो अरे। मेरो बुढी चाहिँ 16 एजको हो। ल साथीहरू हजुरहरूको र भाउजूको भेट कहाँ भयो दादा? यो सबै कुराहरू चाहिँ म एक दिन रिलेसनसिपको बारेमा कस्तै भयो सबै मेरो लभ स्टोरी सुनाउँछु ल साथीहरू। नेक्स्ट भिडियोमा पनि आउनु ल साथीहरू, लभ स्टोरी सुनाउँछु, आउनु ल। तपाईँको लभ बिहे तपाईँको प्यारेन्ट्सले एक्सेप्ट गर्नुभएको छ, रिप्लाई गरिसक्नु भएको छ, प्यारेन्ट्सले स्वीकार गरिसक्नुभयो साथीहरू। ल अब लास्ट कमेन्ट रहेको छ, तपाईँको एज कति हो? ल फेरि पनि मैले धेरैचोटि भन्दा लास्टमा एन्सर दिएँ, मेरो एज चाहिँ 18, उसको एज चाहिँ चौर। ल साथीहरू, आजको कमेन्ट चाहिँ एकदम रमाइलो रमाइलो कमेन्टहरू थियो, मलाई एकदम खुसी पनि लाग्यो। सबैजना यति धेरै कमेन्ट गर्नुभएको रहेछ, माया पनि गरिदिनु भएको छ, धेरै नै खुसी लाग्यो। सबैजना चाहिँ भिडियोलाई लाइक कमेन्ट अझै पनि लाइक गर्नुभएको छैन भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हामी नेक्स्ट भिडियोमा साथ हामी मेहनत गरेर आउनेछौँ। तपाईँहरूको साथ सपोर्ट नै हामी अगाडि बढ्ने हो साथीहरू, हजुरले माया गरिदिनु होला भन्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। ल नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ। सबैजनालाई बाई बाई गर्दै, bye, love you so much my YouTube family.